बिचरी भुन्टीको के दोष थियो र? तर भुन्टीलाई नै अब चाहिँदो नचाहिँदो आरोप लगाएर भुन्टीलाई नै ठूला ठूला समस्यामा पार्ने भने पक्कै भएका छन्। ती पापी सासू र नन्दको कारण आज भुन्टी आफूले नगरेको कामलाई पनि ससुरा र आफ्नै दाइको नजरमा गरेको हो कि भन्ने शङ्का उपशङ्का भने पक्कै पनि उत्पन्न भइसकेको छ। बिचरी भुन्टीले केही गरेकी छैनन्। भुन्टीलाई मार्नको लागि उनीहरू तयार थिए, तर भुन्टीले आफूले त्यो केही उनीहरूले खाना लगाएको कुरा नखाएर फ्रिजमा राखेर गएकी थिइन्। त्यही खाना फर्केर आएर आफूले थापेको पासोमा आफै परेका मात्र हुन्। तर भुन्टीको भने गलत केही पनि छैन। तर अब भुन्टीलाई त्यत्तिकै यिनीहरूले छोड्छन् होला जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि यिनीहरूले देखेको यो सपनामा हुनुपर्छ, किनकि सपनामा देखेर अब भुन्टीलाई यसो गर्यो भने हामी नै उल्टो फसिने रहेछ भन्ने कुराको सबक यिनीहरूले सिक्नु परेको हुनुपर्छ। किनकि यिनीहरू मरे भने बिचरा भुन्टीले अझै कति दुःख पाउने हुन् टुङ्गो छैन र बिचरा भुन्टीले दुःख पाएको हामी कसै हेर्न चाहँदैनौँ। र तपाईँहरूलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी सधैँ साथ दिन हुन पनि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।